भगवान ओशो श्री रजनीश स्पिरिचुअलिटी जगतको यति ठुलो नाम जुन नाम लाखौँ वर्षसम्म पनि गुन्जी नै राख्छ। उनले 1.5 लाख किताबभन्दा धेरै किताबहरू पढेका थिए। उनीसँग 365वटा रोल्स रोयल्स जस्तो कारहरू थियो। उनलाई 21वटा देशमा जानको लागि ब्यान गरिदिएको थियो। जहाँ अमेरिका जस्तो देशमा एउटा घर किन्न मान्छेलाई धौधौ हुन्छ, उनीसँग आफ्नो प्राइभेट सिटी नै थियो जसको नाम रजनीशपुरम थियो। उनी इन्टलेक्चुअली यति सार्प थिए कि उनीसँग डिबेट गर्न त्यो टाइममा कोही मान्छे नै थिएनन्। उनले होइन, I'm sorry, मेरो मतलब यो भन्ने जस्तो वर्ड नै कहिले युज गरेनन्। उनको बोलीमा यति साह्रो कन्ट्रोल थियो कि उनले जे कुरालाई पनि सिद्ध गरिदिन सक्थे। उनको यो लोजिकल कुराले गर्दाखेरि धेरै सङ्घ संस्था, इन्डिभिजुअल मान्छे, राजनीतिज्ञ अनि व्यापारीहरूलाई धेरै असर पुग्ने गर्थ्यो। यो कारणले गर्दाखेरि उनले धेरै जिन्दगीमा उत्तर चढाव पनि भोग्नु पर्यो। यो भिडियोमा हामी कम्प्लिटली ओशोको जर्नीलाई बुझ्ने कोसिस गर्छौँ र फेरि किन ओशो ट्रेन्डिङमा आइरहेका छन्, उनको प्रभाव हाम्रो जिन्दगीमा के पर्छ भनेर कम्प्लिटली बुझ्ने कोसिस गर्छौँ। आउनुहोस् सुरु गरौँ।
ओशो चाहिँ हामीभन्दा धेरै नै अगाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई। धेरै नै अगाडि हुनुहुन्छ, हाम्रो समाजले त्यो बुझ्न सक्दैन कि जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। तर हाम्रो पशुपतिनाथले बुझ्नुहुन्छ, कृष्ण मन्दिरले बुझ्नुहुन्छ, अनि नेपालको मठ मन्दिरहरू, पुराना मठ मन्दिरहरू 1000 वर्ष, 1500 वर्ष, 2-3 हजार वर्ष पुराना मन्दिरहरूले मजाले बुझ्छन्।
After 100 years, the people will be perfectly able to understand why I was misunderstood.
ओशोको जन्म 11 डिसेम्बर 1931 इन्डियाको कुचवाडा गाउँमा भएको थियो। एकोर्डिङ टु our rituals, हाम्रो घरमा कोही बच्चा जन्मिन्छ भने हामीले सर्टेन रिचुअल्सहरू फलो गर्नुपर्ने हुन्छ, न्वारन गर्नुपर्ने हुन्छ अथवा चिना बनाउनु पर्ने हुन्छ। र चिना बनाउने क्रममा ओशोको ज्योतिषीले प्रत्येक 7 वर्षको ग्यापमा ओशोलाई लाइफ थ्रेटनिङ मुभमेन्ट्सहरू आउनेछ अथवा ओशोको ज्यानै जानेछ प्रत्येक 7 वर्षमा भनेर कन्सिडर गरिदिएका थिए। अनि ज्योतिषीले यो पनि कन्सिडर गरिदिएका थिए कि if in case Osho प्रत्येक 7 वर्षको मृत्युयोगलाई पार गरेर 21 वर्षको हुन्जेलसम्म बाँच्छन् भने उनले बुद्धत्व प्राप्त गर्नेछन्, यानि कि उनले इन्लाइटमेन्ट प्राप्त गर्नेछन् भनेर पनि कन्सिडर गरिदिएका थिए। ओशोलाई आफ्नो मृत्युको कुराले यति साह्रो प्रभावित पार्यो कि ऊ मृत्यु हेर्न चाहन्थे र 14 वर्षको उमेर हुँदाखेरि एउटा मन्दिरमा गएर आफ्नो मृत्युको प्रतीक्षा गर्दै थिए, मृत्यु कहिले आउँछ भनेर। तर मृत्यु आएन। ओशो एकदमै एक्स्ट्रा अर्डिनरी बच्चा थिए। उनको फेभरेट कुरा भनेकै बुक्स पढ्न थियो। ओशोको माइन्ड यति एनालाइटिकल र क्युरियस थियो कि यो कुराले गर्दाखेरि उनले जिन्दगीमा धेरै दुःख पाउनु पर्यो। सानैमा उनले धेरै स्कुल चेन्ज गर्नु पर्यो। उनले यस्ता यस्ता प्रश्न उठाउँथे कि आफ्नो टिचरसँग जुनको उत्तर नै काहीँ हुँदैन थियो। अब यस्तो दिमाग कसरी हुन्छ भन्ने साइन्स छोटकरीमा म तपाईँहरूलाई बुझाइदिन्छु। कम्पेरिटिभली हाम्रो दिमागभन्दा बच्चाहरूको दिमागमा धेरै न्युरोन्स हुन्छ। त्यही न्युरोन्सको कारणले नै गर्दा माइन्ड क्युरियस, एनालाइटिकल अनि अरू अरू धेरै कुराहरू हुने गर्छ। तर टाइमसँगै साइमल्टेनियसली हामीले यो दिमागको न्युरोन्स मारिदिन्छौँ र त्यसको जिम्मेवार पनि हामी नै छौँ। यो विषयमा म डिपली जान्न कुनै अर्को भिडियोमा कुरा गरौँला। ओशोको फ्यामिलीमा धेरै मेम्बर्स भएको कारणले गर्दाखेरि ओशो आफ्नो नानीसँग सिफ्ट हुन्छन्। नानी यानि कि हजुरआमा। ओशोको जिन्दगीमा नानी एउटा यस्तो क्यारेक्टर हो जसले त्यो ओशोको क्युरियस माइन्डलाई झन् क्युरियस बनाउन हेल्प गर्यो। नानीले ओशोलाई यति फ्रिडम दिन् कि त्यो माइन्ड झन् क्युरियस हुन थाल्यो। यतिसम्म क्युरियस कि उनी प्रश्न गर्थे, रुख किन हरियो छ? कसैले उत्तर दियो, रुखमा क्लोरोफिल छ, त्यसै कारणले हरियो छ। अब फेरि ऊ प्रश्न गर्थे, रुखमा क्लोरोफिल किन छ? र सबैसँग यो एन्सर हुँदैन थियो। एक्ज्याक्टली हामी पनि आफ्नो बच्चा बच्चीहरूलाई मनगढन्ते एन्सरहरू दिएर उनीहरूको क्युरियस माइन्डलाई लिमिटेड गर्ने गर्छौँ, जुन कुराले गर्दाखेरि उनीहरूको न्युरोन्सहरू धेरै डेभलप हुन पाउँदैन। उनीहरूले सर्टेन इन्फर्मेसन तपाईँसँग लिइसकेपछि सर्टेन एन्सर आफ्नो दिमागभित्र क्रिएट गर्छन्। त्यो कारणले गर्दाखेरि उनीहरू ट्रुथलाई एक्सप्लोर गर्न पाउँदैनन्। तर ओशोको लाइफमा त्यस्तो थिएन। ओशोसँग नानी थिइन् आफ्नो, जसले उनलाई खुल्ला स्वतन्त्रता दिएकी थिइन् प्रश्नको उत्तर खोज्नको लागि। ओशोले आफ्नो प्रश्नहरूको उत्तर खोज्ने क्रममा त्यो बेला नै हजारौँ किताबहरू पढिसकेका थिए। उनले आफ्नो प्रश्नको उत्तर कहीँबाट नपाइसकिसकेपछि उनी लगभग लगभग पागल जस्तै नै भइसकेका थिए। घन्टौँ मेडिटेसनमा बस्नु, घन्टौँ एकान्तमा टोलाउनु उनको डेली ह्याबिट जस्तै नै भइसकेको थियो। यो उनको बिहेभियरलाई देखेर उनका परिवारहरू पनि युज टु थिए र उनलाई उनकै हालतमा छोडिदिन्थे। ओशो भन्छन्, त्यो बेला मेरो दिमाग एकदम नै खाली भइसकेको थियो र मेरो आँखाहरू ऐना जस्तै भइसकेका थिए। को आउँछन् को जान्छन् मलाई त्यसको वास्ता हुँदैन थियो। अरूको आँखामा हेर्दा लाग्थ्यो कि म पागल भइसकेँ, तर त्यसको मलाई केही वास्ता थिएन। मलाई एउटै मनमा तीव्र इच्छा थियो कि त म सत्यलाई बुझेर मर्छु कि त अज्ञानी नै मर्छु। त्यसपछि म 3 दिनसम्म कोमामा गएँ। जब मेरो आँखा खुल्यो तब मैले पाएँ कि मलाई कुनै अदृश्य शक्तिले आफूतिर तानिरहेको छ, त्यो अदृश्य शक्तिले मलाई केही भन्न खोजिरहेको छ र त्यो अदृश्य शक्तिको मैले फलो गर्न थालेँ। फलो गर्ने क्रममा मैले पाएँ कि त्यो अदृश्य शक्ति एउटा ठुलो रुखबाट निस्किरहेको थियो। त्यो रुखले मलाई केही भन्न खोजिरहेको थियो र त्यो रुखको तल म ध्यानमा बसेँ। जब मेरो 3 घन्टापछि आँखा खुल्यो, ममा आमूल परिवर्तन भइसकेको थियो। म भित्र एउटा एक्सप्लोजन भइसकेको थियो, जुन एक्सप्लोजनले मेरो भित्र रहेका प्रश्नहरू सबै खरानी बनाएर डढाइदिइसकेको थियो। यो त्यही दिन थियो, मार्च 21 2053, जुन दिन ओशोले इन्लाइटमेन्ट प्राप्त गरेका थिए। ओशोले आफ्नो इन्लाइटमेन्टपछि पुरा इन्डिया घुमेर आफ्नो भाषणहरू प्रस्तुत गर्ने गर्थे, जुन भाषण तार्किक र सत्य हुन्थ्यो। यो देखेर मान्छेहरू उसँग धेरै प्रभावित हुन थाले र धेरै जोडिन चाहन्थे। ठुला ठुला पोलिटिसियन, ठुला ठुला बिजनेसम्यान र ठुला ठुला अर्गनाइजेसनहरू पनि उनीसँग जोडिन चाहन्थे। उनको यो बढ्दो फलोवर्सलाई देखेर उनले पुणेमा 1947मा ओशो इन्टरनेसनल आश्रमको निर्माण गरे र उनले आफ्नै पुणे आश्रमबाट योगा क्लासेसहरू दिन थाले, मेडिटेसनहरू सिकाउन थाले अनि आफ्नो फिलोसोफीहरू दिन थाले। यसै क्रममा धेरै इन्टरनेसनल डिभोटिजहरू पनि उनीसँग जोडिए। स्पिरिचुअल पर्सपेक्टिभबाट हेर्ने हो भने सबै गुरुहरूको टिचिङ टेक्निकहरू छुट्टा छुट्टै छन्। जति पनि यो अर्थमा इन्लाइटेड बिङहरू आउनुभएको छ, उहाँहरूको टिचिङ टेक्निक्सहरू छुट्टा छुट्टै हुने गर्छ। ओशोको टिचिङ टेक्निक्सहरू पनि छुट्टै थियो। ओशो भन्थे कम्पेरिटिभली पहिलेको मान्छेहरूभन्दा अहिलेका मान्छेहरू धेरै इन्फर्मेटिभ छन्, उनीहरूसँग नलेज धेरै छ। यो कारणले गर्दाखेरि कुराहरू उनीहरूले छिटो प्रिसिभ गर्न सक्दैनन् अनि आफ्नो जिन्दगीमा इम्प्लिमेन्ट पनि गर्न सक्दैनन्। ओशोको शिक्षा भनेको प्र्याक्टिकल बेस्ड शिक्षा थियो, यानि कि गर अनि सिक। ओशोको शिक्षा प्रणाली प्र्याक्टिकल बेस्ड भएको कारणले गर्दाखेरि उनले आफ्नो आश्रममा हरेक कुरा गर्नलाई अलाउ गरिदिए। जुन कुराहरू सोसाइटीलाई पच्दैन थियो, जुन कुराहरू सिस्टमलाई पच्दैन थियो। त्यसपछि मान्छेहरूको दुई भागमा विभाजन हुन थाल्यो। एक पक्षले ओशोलाई समर्थन गरे, अर्को पक्षले ओशोलाई विरोध गरे। धेरैले उनलाई समाज विरोधी, धेरैले उनलाई देश विरोधी भन्न थालिसकेका थिए। लगभग लगभग अब ओशोको पुणे आश्रममा बस्ने वातावरणहरू पनि कम हुँदै गइसकेको थियो र उनले अमेरिका जाने निर्णय गरे र त्यसको केही समयपछि ओशो अमेरिका उडे। अब ओशो अमेरिका किन उडे त? ओशोलाई लाग्थ्यो संसारको सबैभन्दा बेस्ट कन्स्टिट्युसन, बेस्ट संविधान अमेरिकामा छ र अमेरिकाले उनलाई फ्रिडम टु स्पिक अनि फ्रिडम टु लिभ दिन्छ भनेर उनको धारणा थियो। तर उनको धारणा पनि अब टुट्नेवाला थियो केही समयपछि। ओशो अमेरिका पुगिसकेपछि उनले आफ्नो डिभोटिजहरूसँग मिलेर वास्को काउन्टी ओरिगनमा उनले ठुलो जमिन किने, जहाँ उनले रजनीशपुरम सिटी बसाले। To be continue. अब हामी अर्को भिडियोमा ओशोको अमेरिकामा भएको इन्सिडेन्टहरूको विषयमा कुरा गर्नेछौँ। ओशो अमेरिकामा कसरी बस्नुभयो र ओशोलाई अमेरिकाबाट कसरी खेदाइयो र ओशो कसरी डेन्जर हुनुहुन्थ्यो अमेरिकाको लागि भन्ने विषयमा पछि अर्को कुनै भिडियोमा कुरा गरौँला। यो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Thank you so much.